OSR Digital, entertaining the nation.
Don, आँखा छ भने हेर, आज मैले तेरै घरमा आएर तेरो केटाहरूको के दुर्दशा गरे। र कान छ भने सुन, त जुन ठाउँमा बसेको छस् त्यो मेरो इलाकामा पर्छ। म तँलाई चेतावनी मात्र दिन आएको हुँ, किनभने शिकारमा पासो थापेर गर्दिन। आजदेखि सबै आफ्नो गलत कामहरू बन्द गर, नत्र अर्कोचोटि म हत्कडी लिएर आउनेछु।
इन्सपेक्टर, दिमाग छ भने सोच, बारुदको थुप्रोमा बसेर आफैले आगो नसक, नत्र राख हुन्छस्। आफ्नो भलाइ चाहन्छस् भने यो सहर छोडेर खुरुक्क जा।
मैले जुन दिनदेखि प्रहरीको वर्दी लगाएँ त्यो दिनदेखि आफ्नो भलाइको कुरा छोडिदिइसकेँ। म दुईटा कुरा गर्छु, या हत्कडी लगाउँछु या त कात्रो ओढाउँछु।
मलाई तेरो कुरा मन पर्यो। बल्ल आज सहरमा मलाई कात्रो ओढाउने इच्छा राख्ने मान्छे फेला पारे। आजदेखि तेरो र मेरो खेल सुरु।
अर्को पटक आउँदा खेल खतम गरिदिन्छु। म जे देख्छु त्यो बोल्छु र जे बोल्छु त्यो गर्छु। वकिल, मैले अदालतको धम्कीले बाबुलाई छोडेको होइन। तपाईँ अहिले बाबुलाई लिएर जानुहोस्। म अर्कोचोटि बाबुलाई समाउँदिनँ, सिधै गोली ठोकेर मार्छु। त्यो मसँगको इन्काउन्टरमा मर्छ।
बाबु हो मेरो नाम। माया गर्नेहरू मलाई बाबु राजा भनेर बोलाउँछन्। हे इन्सपेक्टर, तैँले मसँग सिंगौरी खेलेर आफ्नो काललाई निम्ताइस्।
हे साले चिल्लर, तैँले मसँग सिंगौरी खेल्ने? अर्कोचोटि भेट भयो भने पर्खालमा पोस्टर बनाएर टाँगिदिन्छु। जा।
अब मेरो एउटै रहर छ, तेरो विनाश हेर्ने। मैले यहाँ 7 दिनसम्म बिताएँ, अब त 7 जुनसम्म पनि मलाई भुल्न सक्दैनस्।
यसलाई लिएर जानुहोस्, नत्र यही गोली ठोकिदिन्छु सालेलाई।
जाउँ सर, जाउँ।
आशा, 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 के भयो तिमीलाई? आशा,
म बाबु हुँ। माया गर्नेहरू मलाई बाबु राजा भन्छन्।
प्लिज आज मलाई छोड्दे, मेरो श्रीमतीलाई हस्पिटल लानु छ।
हो, तँलाई आज साह्रै अप्ठ्यारो परेको छ, त्यो मलाई थाहा छ। त्यतिखेर थानामा तैँले मलाई कसरी कुटेको थिइस्?
प्लिज आज मलाई छोड्दे।
आशा, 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 आशा,
छोडेर केटा हो।
आशा, आशा, यो के त? आशा, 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 यो तिमीले के गर्यौ? आशा।
मैले आफ्नो कर्तव्य पुरा गरेँ। मेरो जीवन हजुरकै त हो नि, र मैले हाम्रो सन्तानको।
हेलो, जय नेपाल। भन। ठिक छ, म आउँदैछु।
अविनाश साहब आउँदै हुनुहुन्छ, अब मर्ने भयो।
सही हिसाबले नै उहाँलाई किन बोलाउनु भएको होला? अविनाश सरको मुखको बोलीभन्दा गोली ज्यादा चल्छ। जय नेपाल साहब।
यही हो डनको मान्छे?
हो साहब।
के गर्यो यसले?
साहब, यसलाई ड्रग्सको केसमा समातेका थियौँ। कसको सामान हो भनेर सोधेको, बोल्दै बोल्दैन।
यदि अहिले बोल्दैन भने कहिले बोल्दैन?
मलाई नमार्नुहोस् हजुर, म डनलाई राम्ररी चिन्छु हजुर। म उसको लागि काम गर्थेँ हजुर।
असै साहब, यसलाई लिएर जानुहोस्, बयान लिनुहोस्। ए उठ, राम्रो अभिनय गर्दो रहेछस्, फिल्म खेल्न जा।
आदरणीय जनसमुदायहरू, तपाईँहरू सबलाई म मनबहादुर मुखियाको नमस्कार, नमस्कार। तपाईँहरू सबले मलाई भोट दिएर जिताएर म मन्त्री भएपछि त्यो झन्डावाला गाडीमा पजेरोमा सारा म चढेपछि तपाईँहरू सबलाई म पजेरै पजेरो किनिदिन्छु।
मानबहादुर दाईलाई अझ पनि नेता बन्ने रहर छ।
मानबहादुर नेता होइन, नेता नै हुनुहुन्थ्यो। दुई चारजना नेताहरू त उहाँले घरमा पालेर राख्नु भएको थियो। आज उनीहरू संसद जितेर मन्त्री भइसके। उहाँले कहिले पनि माथिको मान्छेको चाकरी गर्न जान्नु भएन।
डन, कालेले तपाईँलाई चिन्छु भनेछ, उसले बयान पनि दिएछ।
रघु, त यो के भन्दैछस्?
हो, उसैको बयानको आधारमा पर्सि तपाईँ विरुद्ध प्रहरीले अदालतमा मुद्दा दायर गर्दैछ। त्योभन्दा पहिले म त्यसलाई भित्रै सिधाइदिउँ।
भौ पर्दैन, ऊ मेरो दुःख बेलाको साथी हो।
म स्कुल जान्न, मलाई कापी कलम मन पर्दैन।
किन नजाने बाबु?
तिमीलाई कापी कलम मन नपरे के मनपर्छ त?
बन्दुक, मलाई बन्दुक मन पर्छ।
त्यस्तो भन्नु हुँदैन बाबु, तिमीले धेरै पढेर डाक्टर इन्जिनियर बन्नुपर्छ।
म ठुलो भएर डन बन्छु।
डन बन्न त झन् धेरै पढ्नुपर्छ। मैले पनि धेरै पढेको छु।
त्यसो भए म पनि धेरै पढ्छु। मामु, म स्कुल जान्छु।
राजुको स्कुलबाट अभिभावकलाई बोलाएको छ।
रघु, त स्कुल जा।
म उहाँसँग जान्न।
किन बाबु?
उहाँलाई A for apple B for ball त आउँदैन, उहाँले कसरी मेरो सरसँग कुरा गर्नुहुन्छ?
ल राख।
ल हेर, आज म तिम्रो मास्टरसँग यसरी इङ्ग्लिसमा कुरा गर्छु कि सबको छुट्टी गरिदिन्छु।
इन्सपेक्टर, तँलाई नेपालको कानुनको राम्रो ज्ञान छैन जस्तो छ। अदालतले दोषी नठहराएसम्म कसैले पनि हतियार लगाउन सक्दैन।
म तँलाई हतकडी लगाउन आएको होइन, तेरो हातको नाप लिन आएको हो। पर्सि अदालत बाहिर नै म तँलाई हतकडी लगाउँछु।
यति चाँडै तेरो यो इच्छा पुरा होला जस्तो छैन।
त्यो त तेरो भाग्यमा भर पर्छ। तेरो हातमा हतकडी लाग्यो भने त आफूलाई भाग्यमानी ठान, नत्र मैले सिधै ठोक्ने गरेको छु। म अपराधीलाई पुलिसको खोरमा लानुभन्दा सिधै माथि पुर्याउन मन पराउँछु।
बाघको खोरमा पसेर पनि त गर्जन सक्छस्। मलाई तेरो यही बानी मनपर्छ।
मेरो अरू पनि थुप्रै बानीहरू छन् जुन त जस्तो अपराधीलाई मन पर्दैन। जे मिठो लाग्छ आज त आफ्नै घरमा खा, भोलि म तँलाई अदालतबाट सिधै खोरमा लैजान्छु। त्यहाँ कस्तो खान पाइन्छ त्यो त तँलाई थाहै होला।